नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमबाट चाहिँ हामी बेसिक हाइड्रोलिक्सबाट चाहिँ हामी केही न्युमेरिकलहरू लिएर आएका छौँ। आज हाम्रो यो फर्स्ट भिडियो बेसिक हाइड्रोलिक्सको। आज हामी यसबाट पहिला लेसन वानमा चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू, न्युमेरिकल गर्दाको लागि चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू डिस्कस गर्छौँ। त्यसपछि हामी बल्ल न्युमेरिकलतिर लाग्छौँ। यदि कोही साथीभाइहरू हामीसँग जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा हाम्रो फेसबुक, इन्स्टाग्राम, ट्विटरको लिङ्क छ, त्यहाँबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ। नजानेको कुराहरू हामीलाई इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ। के के हामीले गरिदिनु पर्ने, कहाँ कहाँ सहयोग छ, हामी गर्छौँ, भरपुर सहयोग गर्छौँ हामी। नजानेको प्रश्नहरू इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। अब हामी बेसिक हाइड्रोलिक्सको पहिला न्युमेरिकल, आज हामी एउटा न्युमेरिकल गर्छौँ यो भिडियोमा। भनेपछि त्यो न्युमेरिकलको लागि मतलब यो लेसन वानको लागि इन्टायर, लेसन वानको लागि इन्टायर जस्तो पनि आउँछ न्युमेरिकल, त्यो न्युमेरिकलको लागि चाहिने फर्मुलाहरू हामी डिस्कस गर्छौँ। सुरुमा हामीलाई जान्नुपर्ने फर्मुला भनेको वान नम्बरमा मास डेन्सिटी। मास डेन्सिटीलाई हामीले रोले डिनोट गर्छौँ। यसको फर्मुला भनेको यम बाई भी भनेको मास अपन भोल्युम, जुनको युनिट चाहिँ हाम्रो के हुन्छ भन्दा केजी पर मिटर क्युब, किनकि मास भनेको केजी हुन्छ, भोल्युम भनेको मिटर क्युबमा हुन्छ, भनेपछि केजी पर मिटर क्युब भनेपछि यसरी हाम्रो मास डेन्सिटीको यसरी फर्मुला आएको छ। त्यसै गरी अब वेट डेन्सिटी, वेट डेन्सिटीलाई डब्लु अर गामा डब्लु भन्छौँ, or specific weight, where W is equal to, अब स्पेसिफिक डेन्सिटी डब्लुको फर्मुला के छ भन्दाखेरि W is equal to rho g छ। W is equal to rho g, where rho यसको युनिट चाहिँ हाम्रो यसको युनिट के हुन्छ भन्दाखेरि kilo newton per meter cube, kilo newton per meter cube हुन्छ। त्यसै गरी हाम्रो अब के छ भन्दाखेरि अब रो वाटरको हाम्रो भ्यालु कति हुन्छ भन्दाखेरि क्वेसनले नदिएको बेलामा हामीले आफूले एज्युम गर्नुपर्ने भ्यालु भनेको हाम्रो 9.81 kilo newton per meter cube हो कि नै, kilo newton per meter cube or 100 kg per meter cube or 0.981 gram per cc भनेको क्युबिक सेन्टिमिटर भन्छ यसलाई, सिसी भनेको। यो हाम्रो यसरी गरी हाम्रो वेट डेन्सिटीको नि फर्मुला यति हो, चाहिने फर्मुला भनेको यही डब्लु इक्वल टु रोजी। त्यसै गरी हाम्रो स्पेसिफिक भोल्युम छ। स्पेसिफिक भोल्युम भनेको हाम्रो भी भनेको स्मल भीले डिनोट गर्छौँ यसलाई, भनेको यसलाई चाहिँ स्पेसिफिक भोल्युमलाई हामीले भोल्युम अपन भी अपन यमले डिनोट गर्छौँ, is equal to one upon rho भनेको चाहिँ मास अपन भोल्युम भनेको यसलाई अब हामीले ठ्याक्कै इन्टरचेन्ज गर्दाखेरि मास अपन भोल्युम हुन्छ भने चाहिँ मास अपन भोल्युम भनेको हाम्रो रो हो भनेपछि हाम्रो चाहिँ ठ्याक्कै अपोजिट उल्टो छ भनेपछि हामीले यसलाई चाहिँ वान अपन रो गर्छौँ, भनेको भोल्युम अपन मास। यसको युनिट भनेको के हुन्छ भन्दाखेरि मिटर क्युब पर केजी। त्यसै गरी हाम्रो स्पेसिफिक ग्राभिटी यस भनेको यसको फर्मुला के भन्दाखेरि specific weight of liquid upon specific weight of standard fluid भन्छ, अथवा W of liquid upon W of water भन्छौँ हामीले। त्यसै गरी हाम्रो अर्को फर्मुला छ Newton law of viscosity. Newton law of viscosity भनेको हाम्रो के छ, यो भनेको हाम्रो मोस्ट इम्पोर्टेन्ट फर्मुला हो हाम्रो इन्टायर न्युमेरिकलको लागि। त्यसै गरी हाम्रो न्युटन ल अफ भिस्कोसिटीको लागि हाम्रो फर्मुला के छ भन्दाखेरि टाउ, यसलाई टाउ भन्छौँ हामीले, tau is equal to mu du upon dy। यो भनेको हाम्रो मोस्ट इम्पोर्टेन्ट फर्मुला हो। यो हामीले जुन पनि हामीले हिसाब गर्छौँ यो फर्मुला नलाइकन हाम्रो हिसाब कम्प्लिट हुँदैन। भनेपछि न्युटन ल अफ भिस्कोसिटीको भनेपछि न्युटन ल अफ भिस्कोसिटी भनेपछि tau is equal to mu du by dy, where du भनेको चेन्ज इन भ्यालोसिटी र डिवाई भनेको चेन्ज इन डिस्टेन्स। हेर्नु है, यो डियु र डिवाईमा धेरै विद्यार्थीहरू झुकिनुहुन्छ। भनेपछि डियु भनेको हाम्रो चेन्ज इन भ्यालोसिटी हो भने डिवाई भनेको चेन्ज इन डिस्टेन्स र म्यु भनेको, यो म्यु भनेको हाम्रो के हो भन्दाखेरि प्रपोर्सनालिटी कन्स्ट्यान्ट भन्छ, also known as dynamic viscosity or viscosity भनेको यो हाम्रो कन्स्ट्यान्ट हो, जहाँ कि हाम्रो म्यु भनेको जहाँ कि हाम्रो unit of mu is newton सेकेन्डको यमको पावर -2 अथवा newton meter per second, के अरे newton second per meter square पनि हामीले भन्ने गर्छौँ म्युको unit। CGS unit of mu is 10 dyne dot S upon cm square, अथवा यसलाई हामीले यो 10 डाइन सिएम पर के अरे डाइन सेकेन्ड अपन सिएम स्क्वायरलाई हामीले पोइज भनेर पनि लेख्न सक्छौँ। भनेपछि 1 newton second per meter square भनेको 1 न्युटन सेकेन्ड मिटरको power -2 is equal to 10 poise हुन्छ। भनेपछि 1 poise is equal to 1 upon 10 newton second per मिटरको पावर -2 अथवा 1 सेन्टिपोइज भनेको 1 upon 10 into 1 upon 10 गरेर 1 अपन 100 चाहिँ पोइज चाहिँ हाम्रो यसरी चाहिँ यो चाहिँ हाम्रो यसरी चाहिँ फर्मुला छ भने चाहिँ यसो चाहिँ हाम्रो चाहिँ युनिट छ। अब यसै गरी हाम्रो अब चाहिने भनेको न्युमेरिकल के अरे फर्मुला यो भइहाल्यो। त्यसै गरी हाम्रो अर्को के छ भन्दाखेरि हाम्रो चाहिने फर्मुला भनेको हाम्रो काइनेमेटिक भिस्कोसिटी। काइनेमेटिक भिस्कोसिटी भनेर हामीले यसरी गरेर यसले डिनोट गर्छौँ काइनेमेटिक भिस्कोसिटीलाई। भनेको यसको युनिट भनेको न्युटन सेकेन्ड मिटरको power -2 upon kg per meter cube हो। यो न्युटनलाई फेरि हामीले केमा लगाउँ भन्दाखेरि के किलो कि न्युटन भनेको चाहिँ हाम्रो के भन्दाखेरि KG meter per second square हो र हाम्रो सेकेन्ड मिटर स्क्वायर भनेको यो यहाँ छँदैछ हुन्छ। अपन भने चाहिँ यो केजी केजी काटियो। अब मिटरको पावर माइनस थ्री माथि जाँदाखेरि प्लस थ्री हुन्छ। प्लस थ्री भने चाहिँ यहाँ भनेको वान प्लस थ्री भनेपछि थ्री माइनस टू भनेको वान भयो। वान प्लस वान गरेर टू भनेपछि मिटरको स्क्वायर आयो। र सेकेन्ड भनेको अब यो सेकेन्डले गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यसको पावर माइनस वान हुन्छ। यो यसको पावर माइनस वान तल आउँदाखेरि हाम्रो यस हुन्छ। यसरी चाहिँ हाम्रो मिटर स्क्वायर पर सेकेन्ड हाम्रो काइनेमेटिक भिस्कोसिटीको युनिट भनेको हाम्रो मिटर स्क्वायर पर सेकेन्ड अथवा CGS unit of kinematic viscosity भनेको यसको युनिट चाहिँ हाम्रो के भन्दाखेरि सिएम स्क्वायर पर सेकेन्ड अथवा स्टोक्स पनि भन्छौँ हामीलाई। Mathematically kinematic viscosity is equal to dynamic velocity, A viscosity होला, यहाँ डाइनामिक भेलोसिटी लेखेको छु कि के हो? डाइनामिक भेलोसिटी हो र रोक्नु है एकछिन। डाइनामिक भिस्कोसिटी चाहिँ हो यो डाइनामिक भिस्कोसिटी अपन डेन्सिटी अथवा म्यु अपन रो गरेर हामीले चाहिँ म्याथमेटिकल्ली हाम्रो kinematic viscosity equal to dynamic viscosity upon rho गरेर हामी चाहिँ अब यसलाई चाहिँ 1 meter square per second is equal to 10 square चाहिँ score tau is equal to F by A र kinematic viscosity is equal to mu upon rho, where mu is equal to newton second meter square। हाम्रो चाहिने फर्मुला यो हो। अब हामी बल्ल न्युमेरिकल गर्न गइरहेका छौँ। हाम्रो आज चाहिँ हामी टाइप्स वान न्युमेरिकल गर्छौँ। यसै गरी हामीले यो लेसनबाट हामीले कमसेकम 3देखि 4वटा न्युमेरिकल ल्याउँछौँ। यदि चारवटा न्युमेरिकल हजुरले मजासँग गर्नुभयो भने हजुरले लेसन वानबाट जस्तो पनि न्युमेरिकल गर्न सक्षम हुनुहुन्छ। आजको हाम्रो टाइप्स वान न्युमेरिकल रहेको छ यो। अब टाइप्स वान न्युमेरिकलमा हामी के भनेको छ भन्दाखेरि a plate of 0.05 mm distance from a fixed plate भनेछ भने चाहिँ हाम्रो चाहिँ अब क्वेसनले के भन्दाखेरि a plate is 0.05 mm distance apart from a fixed plate moves 1.2 meter per second and required force is 2.2 newton per meter square to maintain a force of 2.2 newton per meter square to maintain the speed है। फेरि required a force of 2.2 to maintain this speed हो, to maintain the speed, find the viscosity of fluid between the plates भनेपछि बिट्विन the plates भनेको दुइटा हाम्रो प्लेट छ अरे। यो कुरा बुझ्नु पऱ्यो। क्वेसनले भने अनुसार हाम्रो दुइटा प्लेट छ, हेरौँ है त। टु प्लेट्स भनेको छ नि त क्वेसनले, हो कि नै? Find the viscosity between the plate, दुइटा प्लेट बिचको भिस्कोसिटी पत्ता लगाउनु पऱ्यो। अब भिस्कोसिटी भनेपछि हाम्रो यहाँभित्र त केही न केही त लिक्विड त हुन्छ, जुनले हाम्रो भिस्कस फोर्स चाहिँ हाम्रो के गर्छ, निकाल्छ, हो कि नै? भिस्कस फोर्स त त्यतिकै हाम्रो भिस्कसमा आउनु लिक्विडबाट हो, भिस्कसबाट आउने हो कि नै? भिस्कसबाट आउने हाम्रो केही लिक्विड हुनुपर्छ। र क्वेसनले के भन्यो भन्दाखेरि जो दुइटा प्लेट चाहिँ हाम्रो कति डिस्टेन्स अपार्ट छ भन्दाखेरि 0.05 meter distance छ भने चाहिँ 0.05 हाम्रो दुइटाको डिस्टेन्स हाम्रो कति छ, 0.05 मिटर भनेको छ। भनेपछि and fix plate moves from भनेको यो फिक्स प्लेट चाहिँ हाम्रो मुभ्स हुन्छ अरे। यो फिक्स प्लेट्स मुभ हुनको लागि अगाडि यो डिरेक्सनमा मुभ हुनको लागि मुभ हाम्रो 1.2 meter per second हुन्छ र यो मुभ हुनको लागि यहाँबाट हाम्रो एउटा फोर्स लागेको हुन्छ। त्यो फोर्स कति लागेको हुन्छ भन्दाखेरि 2.2 newton per meter square हाम्रो फोर्स लागेको हुन्छ। भनेको यो भिसियस मिडियम छ, 2.2 newton meter per second square force लाग्दाखेरि हाम्रो चाहिँ यो प्लेट चाहिँ यो चाहिँ प्लेट चाहिँ यति स्पिडले चाहिँ हाम्रो अगाडि मुभ हुन्छ भनेको त क्वेसनले। भनेपछि अब फाइन्ड the viscous भनेको भिस्कोसिटी पत्ता लगाउनु पऱ्यो। अब हाम्रो क्वेसनले भनेको हुन्छ, अब हामी के भन्छ सोल्युसन लेख्छौँ। भनेपछि अब सियर फोर्स भनेपछि हाम्रो सियर फोर्सको युनिट हाम्रो न्युटन पर मिटर स्क्वायर आउँछ। भनेपछि सियर फोर्स हामी यसलाई टाउले डिनोट गर्छौँ। Tau is equal to 2.2 newton per meter square। जहिले पनि हाम्रो न्युटन पर मिटर स्क्वायरमा युनिट आयो भने त्यो हाम्रो सियर फोर्स क्वेसनले दिएको छ भनेर बुझ्दा हुन्छ हजुरहरूले, हो कि नै? टाउ दिएको छ, सियर फोर्स दिएको छ भनेर बुझ्दा हुन्छ। भनेपछि हाम्रो चाहिँ के हो क्वेसनले के भन्यो भन्दाखेरि distance from a fixed plate moves 1.2 meter square भनेको यतिले मुभ्स हुन्छ and required force 2.2 newton to maintain the speed भन्छ। यो स्पिड भनेको 1.2 meter per second speed maintain गर्नको लागि हाम्रो चाहिँ 2.2 newton per meter square force चाहिँ हाम्रो लागेको छ भन्छ क्वेसनले। भनेपछि shear force tau is equal to 2.2 newton per meter square क्वेसनले यो दियो, सियर फोर्सको भनेपछि सियर फोर्स दियो र हाम्रो चेन्ज इन भेलोसिटी कति दियो भन्दाखेरि यो त चेन्ज इन भेलोसिटी हो भनेपछि हाम्रो चाहिँ भेलोसिटी चेन्ज डियु कति दियो, भेलोसिटी चेन्ज भनेको डियुको भ्यालु कति दियो हाम्रो चाहिँ सिएचएएनजी भनेपछि डियुको भ्यालु हाम्रो कति दियो भन्दाखेरि 1.2 meter per second दियो। त्यो अब डिस्टेन्स कति चेन्ज भयो, चेन्ज इन डिस्टेन्स भनेपछि हाम्रो डिस्टेन्स भनेको कति छ भन्दाखेरि दुइटाको डिस्टेन्स भनेको 0.05 mm दिएको छ क्वेसनले। भनेपछि चेन्ज इन डिस्टेन्स हामी केले डिनोट गर्छौँ भनेको थिएँ मैले हजुरलाई, डिवाईले डिनोट गर्छौँ। चेन्ज इन डिस्टेन्स भनेको हाम्रो 0.05 mm। अब यो एमएमलाई हामी मिटरमा कन्भर्ट गर्दाखेरि कति हुँदाखेरि 0.05 इन्टु 10को पावर -3 मिटरमा हाम्रो बल्ल यो डिस्टेन्स चाहिँ हाम्रो चेन्ज भयो मिटरमा। यति चेन्ज भइसक्यो। अब हामीलाई हजुरलाई मैले भनेको एउटा न्युटन ल अफ भिस्कोसिटीको भेलोसिटीको फर्मुला के हो भन्दाखेरि now from Newton's law of velocity, Newton law of velocity, Newton law of velocity अनुसार हाम्रो फर्मुला के भन्दा tau is equal to mu du by dy। Question हाम्रो के सोध्यो भन्दाखेरि find the viscosity of a fluid भनेपछि हाम्रो के को भ्यालु सोध्यो भन्दाखेरि म्युको भ्यालु सोध्यो, टाउको भ्यालु हामीलाई क्वेसनले सियर फोर्स दिएको छ, डियुको भ्यालु हामीलाई क्वेसनले दिएको छ र डिवाईको भ्यालु हामीलाई क्वेसनले दिएको छ भने चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि अब हाम्रो चाहिँ म्यु भनेको के भन्दाखेरि म्यु is equal to यसलाई 100 क्रस मल्टिप्लाई गर्दाखेरि के भन्दाखेरि टाउ इन्टु डिवाई अपन डियु भनेपछि टाउको भ्यालु हाम्रो कति छ भन्दाखेरि 2.2 इन्टु डियुको भ्यालु हाम्रो कति छ 1.2 होल अपन हाम्रो चेन्ज इन डिस्टेन्स भनेको डिवाईको डियुको भ्यालु कति छ, ए सरी डिवाई भनेपछि डिवाईको भ्यालु त हाम्रो कहाँ 1.2 हो त, हाम्रो डिवाईको भ्यालु त कति छ भन्दा डिवाईको भ्यालु त 0.05 इन्टु 10को पावर -3 पो हो त, भनेपछि 0.05 इन्टु 10को पावर -3 अपन डियु भनेको हाम्रो भनेको 1.2 छ भनेपछि 1.2 भन्दाखेरि सो that हामीले निकाल्नु पर्ने म्यु is equal to हाम्रो कति आयो भन्दाखेरि 9.166 इन्टु 10को power -5 newton second meter square or यसलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि or 9.166 into 10को पावर -4 पोइज भनेर चाहिँ हाम्रो सो that अब हाम्रो so that viscosity of fluid, so that viscosity of fluid between two plate is भनेर चाहिँ हाम्रो 9.166 इन्टु 10को power -5 newton second per meter square भनेर यसरी चाहिँ हामीले एन्सर भनेर यति गरिसकेपछि हाम्रो यो टाइप्स वानको न्युमेरिकलको पनि सकियो। यसै गरी हामी टाइप्स टूको न्युमेरिकल पनि छिटै नै लिएर उपस्थित हुनेछौँ। हस् त धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, हजुरकै साथीहरूलाई सेयर गरिदिनु होला र प्रतिक्रिया दिन कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद।